माताजी, हजुरको चाहिँ प्रायः जस्तो मिडियामा इन्टरभ्यूमा चाहिँ मैले नेपालमा अनिष्टै हुन्छ, अनिष्टै हुन्छ, यो भएरै छाड्छ र यति सालमा यो हुनसक्छ भन्ने जुन प्रिडिक्ट गर्नुहुन्छ, भविष्यवाणी गर्नुहुन्छ, त्यो लगभग लगभग मिलेकै जस्तो छ। खासमा नेपालमा चाहिँ नि त्यस्तो कुन चाहिँ नेपालीले काम बिगार्यो भविष्यमा त्यस्तो हुन्छ हामीलाई खास?
होइन दाजु, अब अस्ति पशुपतिमा कोटी होम साउन महिनामा लगाउनै नहुने थियो।
पशुपतिमा कोटीमा
त्यहाँ घटना साउनभरि गाडी दुर्घटना कति भयो, बस के के भयो, प्लेन दुर्घटना भयो, कतिजनाले ज्यान गुमाउनु पर्यो, त्यो एउटा अर्थ त्यहाँ छ।
ए साउन महिनामा लाउनु नहुने थियो?
धार्मिक कुराहरू पनि होइन अगाडि।
ए
अब घटना अनिष्ट त्यही हो। अब पछाडि एउटा चैत महिना नराम्रो देख्छु म। अर्को मङ्सिरभन्दा यतातिर निकै नै अप्ठ्यारा स्थितिहरू आइलाग्छन् भने हो। एकजना माता आज कति गते हो?
आज 28 गते होला।
अब 28 गते हो भने जीवराम भण्डारीले यो हो टेलिभिजनमा एकजना माता भनौँ कि आमा भनौँ कि, अब म चाहिँ अस्ट्रेलियामा थिएँ होइन, अब उहाँलाई अचम्म लागिरहेछ मलाई।
हजुर।
भदौको 27 गते उथल पुथल परिवर्तन राजा फर्किने भनेको थियो, खोइ 27 गते त कटिसकेछ। अनि यस्ता माताहरूलाई पनि ल्याउने टेलिभिजन जस्तो ठाउँमा हेर्नुहोस् होइन, जीवराम भण्डारीको भिडियो हेर्नुहोस् त। म त अस्ट्रेलियामा अनि मलाई देश विदेशबाट ए माताले भन्नुभयो, मलाई जित्छन् क्या, केही पनि हुँदैन। कहाँ राजा अहिले नै फर्किनुहुन्छ, कहाँ हिन्दू अधिराज्य अहिले हुन्छ, बरु सरकार परिवर्तन हुँदैछ, अगाडि हुन्छ, त्यो साउन पुग्दैन, भदौ पुग्दैन। एकजना आमा नि बिचरा खै जान्ने भने अब खै केही पनि मिल्या देखिँदैन, के जान्ने हो थाहा भयो, अचम्म लाग्यो। खै त अनि भदौ आज 28 गते होइन, म त्यो सम्झिरहेको छु। हेलो हेर्नुहोस् त दाजु, के परिवर्तन भयो, के उल्का भयो, कहाँ गयो सेनाले कब्जा गर्यो?
अब राजनीतिमा फेरि अहिले फेरि परिवर्तन हुँदैछ अब राजनीतिमा?
यो
अहिले त अब नेकपा एमाले केपी शर्मा ओलीको चाहिँ सरकार छ, यो पनि चेन्ज हुँदैछ र?
लामो जाँदैन, लामो जाँदैन, चेन्ज हुँदैछ। शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्छ। र अर्कोतिर अब बुझ्नु भएन, काण्डै काण्ड छैन नि त। ए भाइ तिम्रो काण्ड म बाहिर निकाल्छु, तिमी यता आऊ भनेर सल्लाह गर्दैछन् क्या, भित्र गोष्ठी बस्दैछ, मिलाउँदैछन्, तै चोर मै चोर।
अनि रविजी हजुर।
अब त्यो रविलाई सहकारी ठग भन्दा अर्को पनि अनि तेरो आएन भन्छ। ल हेर्नु त, खुरुक्क समातेर हालेर कारवाही गर्न छोडेर तेरो चाहिँ के हो त भन्ने कि के गर्ने दाजु? ल हेर्नु त, यो त कस्तो लाजो मर्दो तास खेले जस्तो भयो त हो भाइ। ल ल परो मेरो परो भन्दा भन्दै तेरो पनि परो त भन्ने। ल हेर्नुहोस् त दाजु, यो हो तरिका कि संसदमा कुर्लिन त्यसरी बोलाएको हो कि संसदमा हलमा हुन चाहिँ म एउटा कुरा भनौँ, संसद मैले 2071 सालमा भविष्यवाणी 70-71मा एउटा कुरो गरेको थिएँ। म संसद लगेँ मलाई, त्यहाँभित्र बसेपछि त्यो पश्चिमबाट ऊ छ क्या, आउने जाने नि पश्चिमतिरबाट छ, पूर्वबाट हुनुपर्छ, संसद भवन पनि राइट ठाउँमा छैन भनेर बोलेको थिएँ।
ए
त्यो नेपाल वान टेलिभिजनमा जमानामा दाजु 64 65 66 सालतिर होला अन्तर्वार्ता भएको थियो, त्यति बेला पनि बोलेको थिएँ।
वास्तुशास्त्र मिलाएन त्यहाँ त्यसो भए
त्यहाँको वास्तु पनि मिलेको छैन। अब ऊ बालुवाटारमा को बस्छ अरे प्रधानमन्त्री, उहाँ बस्ने ठाउँ पनि राइट ठाउँमा छैन, शुभ समय छैन।
प्रधानमन्त्री
अब हेराएर त बस्नुभएकै होला जोखाना मेती ज्योतिषी।
बालुवाटार पनि पुग्नुभयो तपाईँ?
अब किन पुग्दैन त म यहीँ? ल हेर दाजु, अस्ट्रेलिया पुगेर आएँ, बालुवाटार पुग्दिनँ त होइन, किन नघुम्नु त, गइहाल्यो नि, हेरियो।
होइन, मतलब त्यहाँभित्र घुम्नुभयो भन्नु ए त्यहाँ पनि हेर्नुभयो सबै लम्बे?
तर त्यो वास्तव यस्तो हो दाजु, त्यहीँभित्र प्रधानैमन्त्री भेट्न जानुपर्छ भन्ने छैन नि दाजु। मेरो देशको बालुवाटार कस्तो छ एरियैबाट थाहा हुन्छ नि त, लोकेसनबाटै थाहा हुन्छ नि त दाजु।
ए त्यहाँ पनि मिलाएको छैन?
म किन मिल्थ्यो जो जो अनि गृह मन्त्रालयको जुन गृहमन्त्री बस्ने त्यो पनि जो जो गृहमन्त्री हुन्छन् सकिन्छन् भन्ने छ। आजसम्म हेर्नु न तपाईँ, रवि लामिछानेका कुरा हेर्नु, अर्को के अरे खोमबहादुर खड्काका कुरा हेर्नु, अर्को के चौधरी उता तराईको गृहमन्त्री हुँदाहुँदै उहाँलाई पनि काण्ड लाग्यो, उहाँको श्रीमती बित्नुभयो, काङ्ग्रेसको हुनुहुन्छ उहाँ चाहिँ।
ए
अर्को थुप्रैजना क्या, कोही पनि उँभो लागेको देखिएन। उँभो लागेको शेरबहादुर देउवा र केपी शर्मा ओली मात्रै। उहाँहरूको भाग्य भविष्य राम्रो थियो र उँभो लाग्नुभयो, बुझ्नुभयो नि। सबभन्दा भाग्यशाली नेता चाहिँ शेरबहादुर देउवा र केपी शर्मा ओली र प्रचण्ड पनि हो तेस्रो लाइनमा। अब अरू नेताहरूको स्थिति यस्तै यस्तै नै छ।
त्यसो लाइनमा चाहिँ
माधव कुमार नेपालले पनि कत्रो सङ्घर्ष गर्नुभयो, जम्मा एकचोटि प्रधानमन्त्री हुनुभयो, अझै अझै एकचोटि त छ।
तपाईँले शेरबहादुर देउवा चाहिँ प्रधानमन्त्री बन्दै हुनुहुन्छ भन्नुभएको छ। शेरबहादुर देउवाले त रविजीलाई पनि प्रस्ताव गर्नुभएको छ त, रवि प्रधानमन्त्री बन्ला त?
अब रवि बने नि, कवि बने पनि, राम बने पनि, कर्मा लामा बने पनि यो व्यवस्थामा केही हुने होइन। रविको हालत देखिहाल्यो, प्राइभेट डाटा कसले बेचेको विदेशमा गृहमन्त्री केही दिन हुँदा, दुईवटा पासपोर्ट कसले बनाएको, मान्छे मर्या छ दुईवटा घरबाट थाहा छैन मलाई कसले भन्यो, पत्रकार मऱ्यो त्यो पनि थाहा छैन ए भन्छ किन? ऊ तपाईँसँग हिँड्ने मान्छे केही लड्यो भने तपाईँलाई अनुसन्धान हुन्छ कि हुँदैन? दाजु, तपाईँसँग हिँडेको थियो मान्छे लोकेसन ट्र्याक हुन्छ हुँदैन? अनि घरमा बसी मेरो पाहुना कोही लड्यो भने मलाई अनुसन्धान हुन्छ कि हुँदैन? अहिले उनकै पार्टीको नि मलाई लाज मर्दो नि, त्यो ढाकाराम हुन् कि डाकाराम, मान्छे त डाकाराम नै रहेछ। अब अहिले पक्रिएछन्, आज बिहान पो एउटा समाचार हेर्दै थिएँ, हिजो पनि थोरै देखेँ, लागु औषधले हेर्नु बेचबिखन, उसकै पार्टीको मान्छे होइन, छानेको भगवान् छाने होइन, ल हेर्नु लागु औषध बेचबिखनमा मान्छे पक्रिएछ।
कतिलाई औषधि बेच्दै रहेछ। अब त्यही ढाकारामा बसेको घरबेटीले रुँदै मसँग फोन गर्नुभएको थियो, पोरै भाडा तिरेन के भएन के गर्नु भनेर। ए काण्ड परेको थियो बिचरा, उनको बुवा कहाँ हुनुहुन्थ्यो के के थाहा छैन, एकल महिला हो कि कसो, रुँदै उनीहरू यस्तो सोझो घर जसको घरमा उसले त्यो बिजनेस गर्दैछ। त्यो कुरा पनि मैले प्रकाश सिग्देललाई सुनाइदिरहेको थिएँ, त्यो बहिनीको नम्बर पनि प्रकाश सिग्देललाई पठाइरहेको थिएँ रवि गृहमन्त्री हुँदाखेरिको कुरो। हेर्नुहोस् है, अब कसले के गर्छ र त्यो बारेमा बोलेर सकिँदैन। हेर्नु कहाँ प्रधानमन्त्री बनाइदिनुहोस् न दाजु, अहिले नै जनताले बनाइदिए भइगयो त रविलाई प्रधानमन्त्री।
होइन, उसको भविष्यवाणी के छ? मतलब रवि फेरि प्रधानमन्त्री बन्ला अथवा चाहिँ नि गृहमा फर्केला, के छ भन्न खोजेको?
अनि आफ्नो काण्ड मिलाउन त गृहमन्त्री होइन जानु त पर्यो, ए प्रधानमन्त्री होइन गृहमन्त्रीमै जानु पर्यो, तर अब त्यसरी मिल्दैन।
अब मिल्दैन।
अस्ति कालो झन्डा देखाए पोखरामा, कालो मोसो दल्छन्, एकचोटि खोयाले हाने टाउका मुखमा कता लाग्यो, यस्तै हो दाजु। अब जोगिन दुईजना चारजना पुलिस बोकेर ल्याएर त्यो दम्बा देखाएर केही पनि चल्दैन, बुझ्नुभयो नि।
हजुर हजुर।
सहकारी पीडितहरूको पैसा फिर्ता हुनुपर्छ, नभए तपाईँको खातामा 1 करोड, 1 करोड होइन हौ दाजु, मलाई एकजनाले 10,000 पठाउनु पर्नेमा 1 लाख आएछ कि मेरो खातामा, उहिले के दाजु 7-8 वर्ष अगाडि अस्ट्रेलियाबाट। त्यसपछि मलाई फोन आयो, ब्याङ्कबाटै फोन आयो, मैले दिएर पठाएँ, इटरीमा लिन बोलाएँ। अब मलाई आइडिया पनि थिएन, भर्खर भर्खर खाता खोलेको थिएँ, हेर्नु थाहा पनि थिएन यस्तो हो भने। अनि हो भने ब्याङ्कको मान्छेलाई सोधेको, हो हजुर झुकिएर यस्तो भयो भने। हुँदो रहेछ हामीलाई त्यति आउँदा कस्तो, ए करोडका करोड ठाउँ, फेरि फेरि कहिले रवि लामिछाने बुटोल भन्या रहेछ ठेगाना, कहिले यता सिरा कता चितवन भन्या छ ठेगाना त काभ्रै होलान्, तपाईँकै निवासी होलान् उतैतिरका, तपाईँ पनि त्यतैबाट आउनुभएको छ। अनि त्यहाँबाट आफ्नो वास्तविक ठेगाना पो दिने हो त होइन। अनि अब दुइटै नागरिकता त अब के भन्नु हौ, एउटै नागरिकता दुइटा भएको कि डबल फरक फरक नागरिकता दुइटा हो, त्यो पनि बुझ्न सकिएन। अनि फेरि त्यही भएर फेरि एकैछिनमा पाइहाले, फेरि उनलाई त दुध र भात नै जेमा पनि, जे कुरामा पनि दुध र भात क्या। उनलाई अपराधको काण्ड आउँदा पनि दुध र भात, उनको आफ्नो पारिवारिक कुरा आउँदा पनि दुध र भात, सबै कुरामा दुध र भात। त्यही मान्छे अर्को भएको भए हजुर
अब अलि अगाडि बढ्न गाह्रै छ हो, अब अगाडि बढ्न गाह्रै छ रविजीलाई।
गाह्रै छ। राजनीतिमा आउनु नै तल पर्नु, राजनीतिमा आउनु नै उँभो नलाग्नु हो।
ए
त्यो गृहमन्त्री त केपी शर्मा ओलीले बनाइदिनु भएको हो नि, अब उनको भाग्य थियो भने तपाईँ पनि बन्नुहुन्छ नि दाजु, के ठुलो कुरो हो नेपालको गृहमन्त्री बन्नु? नेपालको गृहमन्त्री बन्न त टिभीमा कुर्लिनु पर्दो रहेछ, दुई चारजनालाई गाली गर्ने होइन दाजु, अनि दुईवटा पासपोर्ट बनाउने, दुईवटा नागरिकता गर्ने, यहाँको नागरिकता बेच्ने, विदेशतिर यसो अलि पलायन हुने, त्यहाँ बिग्रिन्छ मुद्दा लफडा हुन्छ यता आउने, अनि आएर यसो दुई चारजनालाई ओइ भन्ने, टिभीमा कुर्लिने, अर्काले स्क्रिप्ट तयार पारेको कुरो ऊ त्यहाँ स्क्रिप्ट ऊ त्यहाँ हेर्ने अगाडि अनि बोल्ने यस्तो त्यसो हो भने त कुरा गरिदिउँ म। अहिलेका ती वीरेन्द्र जोइरो उता धनगढी पश्चिमतिरका वीरेन्द्र जोइरो सिधा कुरा जनतासँग उहाँले कत्रो काम गर्नुभएको छ, खोइ उहाँको चर्चा परिचर्चा खोइ, उहाँको गुन्डागर्दी कोही पनि देखिँदैन त कमेन्ट गर्ने। उहाँ एउटा युवा हुनुहुन्छ शक्तिशाली, न उसलाई चर्चा छ न उसलाई स्ट्यान्ड छ। तपाईँहरू पनि आफ्नै तालले त्यहाँ काभ्रेमा सञ्चालन गरिरहनु भएको छ, खोइ त कर्मासिंह लामाको त कुरो आउँदैन त केही पनि। सविता आचार्यले पनि दुनियाँ मान्छेलाई सेवा सुविधा, कसलाई जुत्ता, कसलाई चप्पल, कसलाई डट पेन, कसलाई कपी, कसलाई खाद्यान्न, कसलाई लत्ता कपडा, कसलाई एक बोरा चामल, कसलाई ग्यास, के थोरै भए पनि म सामान्य हो नि त, मैले पनि गरेको कुरा हामीले पनि देख्नुपर्छ नि त, हाम्रो त नाम आउँदैन त दाजु, मेरो त के आउँछ ठगु, धर्मका नाममा भन्ने त ठग उसका मान्छेले। अनि उता अब धर्मनिरपेक्षको ऊ हो, अब र प्रचण्डभन्दा पनि खतरनाक हो कि रवि लामिछाने, तपाईँले यति बुझ्नु। प्रचण्ड नेता पूर्व प्रधानमन्त्रीको माओवादीहरूकाले पनि कहिल्यै गाली गरेनन् मलाई, कहिल्यै एउटा शब्द बोलेनन्, कहिल्यै चरित्र हत्या गरेनन्। तर रवि लामिछानेका मान्छेको देख्नुभयो, तपाईँलाई पनि आँसु आयो होला। एउटा केटी मान्छे, एउटा छोरी मान्छे, संस्कार छैन यसमा कि नैतिक पतन भइसक्यो मान्छे हो। त्यस कारणले गर्दा यो कुरामा मेरो चित्त त दुखो दुखो, मेरो चित्त दुखो, मनबाटै दुखो, मेरो चित्त कोही कसैसँग दुख्यो भने सकियो क्या हरेक मान्छे। म यो च्यालेन्ज दिन्छु दाजु, तपाईँले मलाई चित्त साह्रै दुखाउनुहोस् अनि 6 महिना विचार गर्नुहोस्, तपाईँ मसँग झगडै गर्नुहोस् दाजु, होइन? मेरो शक्ति के हो तपाईँले त्यहाँबाट चिन्नुहुन्छ, होइन? म एउटा देवी, एउटा त्यसै त छोरी देवीलाई कन्याहरूलाई गाली गर्नु हुँदैन, त्यसै त माछा मासु नखाने, त्यसै त कन्याहरूको त जय जयकार गर्नुपर्छ। त्यसै एउटा आत्मविश्वासका साथ म दुनियाँ मान्छेसँग एउटा सांसारिक मोह त्यागेर संसारको मायामा म भरिपूर्ण भएर सबैको माया, उयो भाइको पनि प्रेम छ मलाई, तपाईँको पनि प्रेम छ, यो मोबाइलको प्रेम छ, यहाँ आउने म्यासेजको प्रेम, ऊ त्यहाँ फोन बजिएको छ त्यहाँ पनि प्रेम गरेरै फोन गरेका छन्। आज मलाई हेर्नुहोस्, विभिन्न व्यक्तित्वसँग फोटो जोडेर ससुरा बनाइदिएनन् कि बुढो बनाइदिएनन् कि, बिचरा म अनम्यारिड मान्छे, यो कसले गर्यो भन्दा त्यही रवि लामिछानेका छौडाहरूले गरे हो, बुझ्नुभयो? ती छौडा छाडाहरूलाई मैले भन्नु केही छैन। नैतिक पतन भएका चरित्रहीन ती छेत्री बाहुनहरूमा गतिमती सकिएको मैले अहिले पछिल्लो क्रममा किन भन्दैछु भने म त राई लिम्बू गाउँमा जन्मेको हुँ, लिम्बूको भाषा पनि मलाई अलिअलि यता कता म बुझ्छु पनि, तामाङहरू पनि वरपर आफ्नै तालले बाँचेको हो। हाम्रो गाउँमा त्यस्तो छैन, विभेद यो छैन, यो दलित, यो विश्वकर्मा, यो परियार, यो सार्की, यो भन्ने छैन। मैले काठमाडौँमै आएर थाहा पाएँ क्या, यो सार्की, यो ऊ, यो ऊ भन्दा रहेछन्। मान्छे एउटै हो, सबै मान्छे बराबरी हो। तामाङ आफ्नो सिस्टमको त रुल्स र लमा जाने हो नि त, सिस्टममा जाने हो नि दाजु। बी सिस्टम काम गरेपछि त मान्छे सकियो। अनि त्यस कारणले म भन्छु अहिले, ए तँ रिस, मैले जे भनेको थिएँ त्यही भएको छ, रिस नराख्ने। रवि लामिछानेको फोटो त्यहाँ हेर्नु, पछाडि फर्किनु न तपाईँ, देख्नुभयो यता कुना माथि भित्तामा रविलाई मन नपराए त्यो फोटो त्यहाँ किन राख्थेँ म? मान्छे ठिक हो, नियत खराब छ। रवि लामिछाने मान्छे ठिक हो तर नियत खराब छ। त्यस कारणले उनको अनुहार खस्किँदै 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 अब त यत्रो यत्रो भएको पो देखिँदैछ। बिचरा खानै छोड्नुभयो कि क्या हो। आज उहाँको बर्थडे छ क्या र, ह्याप्पी बर्थडे भन्नु पर्यो। मेरो ज्वाइँ पनि पर्नुहुन्छ उहाँ, र ज्वाइँ साहबलाई शुभकामना पनि। तर उहाँले चाहिँ के भनिदिनु पर्यो भने संसदमा कुरा, ओइ तै चोर मै चोर, ओइ तँ मलाई भन्छस्, तैँले चाहिँ होइन, यी फाइल यहाँ छ तयार भन्नुभन्दा पनि ओ भाइ हो, बहिनी हो, नानी बाबु हो, मलाई पनि गाली गर्न त थाल्यौ। त्यो धर्मकर्म गर्ने या सार्वजनिक रूपमा यसो सञ्जालमा बोल्ने प्रतिष्ठित व्यक्तित्वहरू, व्यवहारिक व्यक्तित्वहरू, धार्मिक व्यक्तित्वहरूलाई गाली चाहिँ नगर है, साह्रै नै गति छाड्यौ तिमीले भनिदिँदा कसो पर्थ्यो ज्वाइँ साहबलाई, यो पनि सल्लाह दिनु पर्यो। र उहाँलाई मैले उहाँकै मिसेस, मेरो दिदीको छोरी निकिता पौडेल, उमेर त उहाँ सिनियर हुनुहुन्छ होइन, उहाँलाई मैले पठाएको म्यासेज तपाईँ हेर्नुहुन्छ भने देखाइदिउँला अहिले।
पौडेल।
मैले 2-3 वर्ष अगाडि, 4 वर्ष अगाडि न्युज 24 नछोड्नु, यहाँबाट यहाँ जानु भनेको फस्नु हो, यहीँ लेखेको छु, यहीँ लेखेको छु क्या, किन होइन यहीँ छ।
ए हो र?
त्यसै मलाई अनि के त निकिताले रिस उठेको भए त मलाई हटाउन सक्थ्यो होला, मेरो दिदीको छोरी हो, मलाई निकिताप्रतिको ऊ छ, निकिता एकदम सक्सेसफुल लेडी हो, एउटा नारी हो, सम्मान गर्छु म नारीको, होइन कोसँग बिहा गरेर कोसँग जोडियो सम्बन्ध म त्यता जाँदिनँ, तर मेरो साइनोले उहाँ ज्वाइँ पर्नुहुन्छ होइन। रवि लामिछानेले न मलाई के बिगारो छ, न मैले उहाँलाई के बिगारेको छु, न मलाई उहाँले के दिनु छ, न मैले उहाँलाई के दिनु छ, हाम्रो केही ऋण रान छैन होइन। मैले नाम भनेको जो चर्चित छ त्यसको नाम भन्नै पर्यो होला, उहाँ रिसाउनु पर्दैन। अब उहाँकै पिए बसेकाहरूले पनि उहाँको कुरा गरिरहेछन् मलाई, के रहेछ त वास्तविकता भनेको यस्तो यस्तो हो भन्ने थाहा पाइयो। अब त्यो कुरा बाहिर बोल्न मिल्दैन, बिस्तारै आउला। नियत बुझियो छोडियो भने धेरै मान्छेले अब पार्टी छोड्छन् भने अब उसले ढकालले छोड्यो, अन्य ढकाल होइन अरू खत्री सत्री विभिन्न खालका अरू अरू अरूले पनि छोड्दैछन्, हेर्दै जानु होला।
ए ठुल्ठुलो मान्छेले छोड्दैछन्।
2-2.5 वर्ष ठुल्ठुलो को मान्छे छ र ठुल्ठुलो भन्नुहुन्छ, तपाईँ चाहिँ के सानो हो?
उसको पार्टीको त ठुलै हो नि त,
पार्टी कस्तो ठुलो हौ दाजु, अग्लै रहेछ कि क्या हो पार्टी?
अनि पार्टीको मान्छे मेम्बर त।
होइन पार्टी ठुलो भए काम गर्नु पर्दैन, ऊ के अरे मान्छे मार्ने पार्टी हुन्छ, मान्छेको घरबाट सुर्ती खाँदै थियो यसो डिलमा बस यस्तो लागेको छ, कसरी लड्छ हौ दाजु? ऊ त्यहाँ बसे उभिएको केटो हो ड्राइभर त्यसरी लडेर मर्छ। ल हेर्नु कोही परिवार बिग्रियो, सिन्धुपाल्चोक हो कि कताको मान्छे, खोइ त ती परिवार गुपचुप भयो। एउटा पत्रकारले तँलाई पख्लास पाप लाग्छ भने थियो, फेरि चितवनमै गएर उठ्नु पऱ्यो बिचराले, पाप भनौँ कि सत्य भनौँ। दुईचोटि जनतालाई झुक्याएर दुईचोटि भोट गर्नु पऱ्यो, अझै तिनचोटि पनि हुनसक्छ, अझै एकचोटि पनि हुनसक्छ। के कुरो गर्नुभएको तपाईँ? तर 84मा चाहिँ मलाई लाग्दैन यो देशमा चुनाव हुन्छ भनेर। 84 84 नभन्नु, पत्रु भइसक्या हुन्छन्, थकाइ मारेर आराम ऐस कमाएकै छ विभिन्न ठकठाक कम्पनीबाट, विभिन्न टेन्डर टेन्डरबाट। दाजु अहिले त यहाँ त बाटो यो किन भत्काएको भने त टेन्डरले के भन्दा त्यहीँबाट अरे भत्का पोहोर बनाएको चिप्लो बाटो चिल्लो बाटो किन भत्काएको रहेछ भन्दा हरेक वर्ष त्यहाँ चाहिँ ठेक्का पारेर कमाइ खाने भाँडो रहेछ। कहाँ जाउँ त अन्त त गुन्डागर्दी लाग्छन्, ठाउँ त यहीँ छ कमाउने, त्यस कारणले यो गरेको रहेछ। राजाका पालामा चिल्ला बाटो थिएन, चिप्ला बाटो थिएन दाजु, राजाका पालामा बिजुली पुगेको थिएन। आज अहिले पनि यिनीहरू गणतन्त्र ल्याएर यिनीहरूले पनि बिजुली ठाउँ ठाउँमा विकृति विसङ्गति त छँदैछ दाजु, बिजुली पनि पुगेको रहेनछ, बाटो पनि पुगेको रहेनछ। अझै मेन मेन ठाउँमा त 75, अहिले अब कति बनाएका छन्, पहिला 75 14 अञ्चल 75 जिल्ला थियो हजुर, 77।
अहिले 77।
अब हावाको कमाइ खाने धन्दा। अब 75वटा जिल्लामै कल कारखाना थिए अथवा केही न केही थियो। हेर्नुहोस् है फ्याक्ट्रीहरू दाजु, सुन्नु है एकछिन सुन्नु, हस्पिटल थिए, विश्वविद्यालय थियो, निभावी मावि थियो, प्रावि थियो, हो कि होइन?
हो हो
अनि हरेक प्रौढ शिक्षा पढाइ हुन्थ्यो, गाउँ गाउँका आमाहरू पनि किताब बोकेर जानुहुन्थ्यो। के कुरा गर्नुहुन्छ हौ तपाईँहरू? अनि अहिलेका आमालाई चाहिँ यसो क मात्रै जान्नु पर्दाखेरि 4 लाख खर्च हुँदो रहेछ त, पहिला त केही पनि हुँदैन थियो त। क मात्रै जान्ने विद्यार्थीले 20 लाख खर्च त्यहाँ बोर्डिङ स्कुल प्राइभेट के आयो अहिले चिया उम्रेसरी कमाइ खाने भाँडो त चाहिँ होइन। अनि सविता माताले चाहिँ सत्य कुरा बोल्दा ए कमाइ खाने भाँडो, ए दाजु मलाई पैसा दिएर आउनुभयो हो तपाईँ कि मैले पैसा दिएर तपाईँलाई बोलाएको, आउनुहोस् दाजु, म के चर्चित हुन बार मरिया छु र। म आजभन्दा जमानामा रेडियोमै चर्चित थिएन, जमानामा सविता सरोज शर्मा आचार्यको नाम नसम्झिने कोही पनि थिएन।
होइन होइन।
मेमोरिएबल आउँछ होला सायद, रेडियो कान्तिपुरमा जमानामा अन्तर्वार्ता भएको 64 साल।
कति वर्ष अब हिसाब गर्नु। कुबेर सुवेदी अहिले पण्डित हुनुहुन्छ, उहाँ पनि सामान्य उसमा ऊ हुनुहुन्थ्यो। उहाँले मलाई 64 सालमा इन्टरभ्यू लिनुभएको थियो पाथिभरा एफएममा, बिहानै धर्मध्वनि भन्ने कार्यक्रम थियो। चितवनका विभिन्न मिडियाहरूमा, चितवनका टेलिभिजन, हेटौँडा लगायतका विभिन्न धादिङ, काठमाडौँकै विभिन्न मिडिया। अब अहिले आएर त्यो बेला कसैले सुनेन, कसैको हातमा रेडियो थिएन होला, कानमा थिएन होला, गरिब थिए, समस्या थियो। अहिले देश विदेश जान थाले, सबैको हातमा रेडियो, मोबाइल भयो, अब होइन टिभी भयो। अहिले 12 वर्ष 13 वर्षदेखि युट्युबमा त सविता आचार्यलाई पनि देख्न थाल्यो। अनि के भर्खर हिजो आएर त्यही रवि लामिछाने मेरा ज्वाइँको नाम भनेर म चर्चामा आएको हुँ। तपाईँ 7 वर्ष अगाडि म निकै चर्चित हुँदा कुर्दा कुर्दा गरेर हेराएर अनि इन्टरभ्यू लिएर जानुभएको होइन। अब सबै कुरा त के दाजु, टन्न भात खाए पनि भोकै हुन्छ एकछिन र त अगाइँदैन। यो भविष्यवाणी हो, सबै कुरा कहाँ टन्न अगाइन्छ र दाजु? होइन, तैँले भनेको मिलेन भन्न नि तपाईँ किन बिचमा आउनु भएन? मिलो होला र त तपाईँ मसँग सम्झिएर आउनुभयो अहिले।
हजुर,
त्यसैले तपाईँ मलाई म्यासेज पनि गरिराख्नुहुन्छ। त्यस कारणले गर्दाखेरि आज यस्ता उसमा कोही कसैले गुनासो नगर्नु। माओवादी, एमाले, काङ्ग्रेस गाली गरेनन्, यता कता एक दुईजनाले गरे होला नै, तर यो रवि लामिछानेको पार्टीको नाम भन्नु छैन मलाई। त्यो स्वतन्त्रको नाम फन्डा हो, त्यो पार्टीले केही काम गर्दैन। स्वतन्त्र भनेको त बालेन शाह, हर्क साम्पाङहरू, गोपी हमालहरू हुन्। स्वतन्त्र हामी हौँ, हामी पार्टी छैनौँ, हामी स्वतन्त्र रूपमा हामी कुरा गर्छौँ। पार्टी भएको मान्छेले सहकारी ठग्छ, ठगठाग कम्पनी गरेर पार्टी खोलेर छ। पार्टी खोल्न सक्नुहुन्छ तपाईँ? एउटा टेलिभिजन खोल्न नसकेर हुइया हुन्छ होइन दाजु? अनि ल हेर्नुहोस् त, त्यो जीबी राई अहिले भर्खर एउटा न्युज आयो दाजु, फेरि जीबी राई भएको रवि लामिछानेले भनेर अस्ति गएका अन्तर्राष्ट्रिय के भन्छ त्यो इन्टरपोल उसमा गएका ती प्रहरीहरूले अहिले अनुसन्धान गरेर आइसक्यो रिपोर्ट। ल हेर्नु, अनि के हो जीबी राई के राजा हुन्? हँ, ल भन्नु दाजु, कुन कुन देशको राजाहरूलाई कारवाही भएको होइन र? बेलायतका राजा जमानामा कारवाही भएको होइन र? युरोपका राजाहरूलाई भएको होइन र? अहिले बेलायतको राजा मान्ने होइन अस्ट्रेलिया लगायतका विश्वका विभिन्न देशहरूले? कस्तो नैतिकता छ, कस्तो अनुशासन छ? होला एक दुईजना लोग्नेले स्वास्नी मारो, त्यही नेपाली घटिया वृद्धि बेहोरा बिग्रेकाले मारो नि त, विदेशीले आएर नेपालीलाई त मारे होइन। अपराधी मूलका आमाले बाउले संस्कार सिकाएको छ त्यस्तै, त्यही भएर हत्या गरिदियो अमेरिकामा, अस्ट्रेलियामा। अस्ट्रेलियामा एउटा झापातिरको बहिनीको पनि हत्या भएको खबर आएको छ, एकजना शिवाकोटी 4 महिना अगाडि गएकी बहिनीको। ल हेर्नु दाजु, कहाँ भएको छैन, त्यो यता कताका कुरा हो है।
अनि ममताको त लासै फेला परेको छैन, मरेको पनि।